ओके, अहिले बाँकी तिमीहरूको अन्तिम अब बाँकी क्वेसन छ 2F को। 2F एक्सर्साइजको रिमेनिङ क्वेसन सल्भ गर्न नसकेको तिमीहरूको क्वेसन छ 50, 53, 61 र 62। फर्स्टमा यो तिनवटा क्वेसन, चारवटा क्वेसन सल्भ गर्छौँ, त्यसपछि अर्को एक्सर्साइजमा हामीले अर्को एक्सर्साइजको सल्युसन गर्छौँ। ओके, अब हेरौँ त क्वेसन नम्बर 50 को क्वेसन के छ। क्वेसन नम्बर 50, पहिला 50 हैन, 50 को क्वेसन हेरौँ। यहाँ फाइन्ड the sum, यसको सम क्यालकुलेसन गर्नु छ। इन्फिनिटीसम्मको टर्म छ, यसको सम चाहियो हामीलाई। पहिलो कुरो यो एक दिन मैले सल्युसन पनि गरिदिएको हो, यो यसको सल्युसन हेरौँ त। पहिले यो लेखौँ। यसको यो अर्थोजोमेट्रिक सिरिज हो र अर्थोजोमेट्रिक सिरिजलाई हामीले कसरी क्यालकुलेट गर्ने गरेका थियौँ त्यो हेरौँ त एकचोटि। क्वेसन नम्बर 50 के दिएको छ? एस सपोज गरौँ, यसलाई एस सपोज गरौँ। 1 plus 4 divide 5 plus 7 divide 5 square plus 10 divide 5 cube plus dot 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 to infinity। ल, अब यसमा अर्थोजोमेट्रिक सिरिज हो, यसलाई यसरी लेख्न सकिन्छ 1 plus 4 into 1 by 5 plus 7 into 1 by 5 square plus 10 into 1 by 5 cube। अर्थात् यो फर्स्ट जुन छ नि, यो 4 4 7 10 यो सबै एपीमा छ, 4 3 7 3 10, 1 by 5 1 by 5 square 1 by 5 cube यो जिपीमा भयो। त यसरी दिएको सिरिजलाई के भन्छौँ? अर्थोजोमेट्रिक सिरिज। यसरी अर्थोजोमेट्रिक सिरिज दिएको छ भने यस्तो केसमा हामीले कुन टेक्निक प्रयोग गर्छौँ? कमन जोमेट्रिक प्रोग्रेसनको कमन रेसियो जुन छ नि 1 बाई 5 हो, त्यो दुवैतिर 1 बाई 5ले मल्टिप्लाई गरिदिन्छु। हेरौँ, दुवैतिर के गरिदिने? 1 बाई 5ले मल्टिप्लाई गरिदिने। त्यहाँनिर हामीले फर्स्टमा के गर्छौँ, यो दुइटैतिर 1 बाई 5ले मल्टिप्लाई गरिदिन्छौँ। 1 बाई 5 दुवैतिर है त, हरेक टर्मलाई 1 बाई 5ले, त यसलाई 1 बाई 5ले मल्टिप्लाई गर्दा 1 बाई 5 यस हुन्छ, इक्वल्स टु यसलाई यहाँ 1ले मल्टिप्लाई गरौँ 1 बाई 5लाई त 1 बाई 5, तर तेर्सो भएर लेख्ने, एक टर्म छोडेर लेख्ने। 1लाई 1 बाई 5ले मल्टिप्लाई गर्दा 1 बाई 5, 4 बाई 5लाई 1 बाई 5ले मल्टिप्लाई गर्दा 4 बाई 5 स्क्वायर, यसै गरी 7 बाई 5ले गर्दा 7 बाई 5 क्युब, यसरी चाहिँ टु इन्फिनिटीसम्म लेख्न सक्छौँ। हेरौँ, अब यसको सब्ट्र्याक्सन गरिदिन्छौँ, माइनस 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 माइनस, यसरी सब्ट्र्याक्सन गर्छौँ। यो दुइटैलाई घटाउँदा यो 1 माइनस 4 बाई यो 4 बाई 5 भयो, यस 4 बाई 5, किनभने 1 माइनस 1 बाई 5 भनेको 4 बाई 5, 1 सेम कपी गरौँ, 4 बाई 5 1 बाई 5 त 3 बाई 5, 7 बाई 5 स्क्वायर र 4 बाई 5 स्क्वायर त 3 बाई 5 स्क्वायर, यो भयो 3 बाई 5 क्युब। यो कहाँसम्म लेख्ने हो त? इन्फिनिटीसम्म। हामीलाई त यसको भ्यालु चाहियो, सो यहाँ 4 एस बाई 5 छ इक्वल्स टु, अब 1 बाहेक यो सबै जिपीमा छ, जोमेट्रिक प्रोग्रेसनमा छ, जसको फर्स्ट टर्म 3 बाई 5 र कमन रेसियो हेर्दा 1 बाई 5 स्क्वायर। त जिपीको फर्मुला के छ? जिपीको समको formula 1 minus R A upon 1 minus R। A भनेको 3 बाई 5 1 माइनस are, ल यो भयो ए बाई 1 माइनस are. अनि अब 4 S by 5 equals to 1 plus 3 by 5, अनि यसको सब्ट्र्याक्सन गर्दा 4 बाई 5 हुन्छ। हेरौँ ल, or 4 S by 5 equals to यो कति हुन्छ? 1 प्लस माथि 3 by 5 into 5 by 4, 5 र 5 क्यान्सल हुन्छ, और 4 S by 5 equals to कति भयो? 4 र 3 7, 7 by 4, 7 5 4। Therefore एसको भ्यालु कति भयो? 35 अपन 16। बुझ्यो यो? यसरी यस क्यालकुलेसन गर्नु छ नि, यस यसरी क्यालकुलेट गर्ने।
त यो क्वेसन नम्बर 50 भयो। हामीले 50 को क्वेसन नम्बर 50 को सल्भ गरिसक्यौँ। अब 50 पछि यहाँसम्म कम्प्लिट भयो। 50 पछिको अब क्वेसन हेरौँ त, मेटिदिउँ। ओके, ल हेरौँ त 50 पछि 53। ल क्वेसन नम्बर 53 मा के छ? 51, 53। यहाँ पनि हेरौँ, सेम टेक्निक प्रयोग गर्छौँ 53 मा। यहाँ पनि अर्थोजोमेट्रिक सिरिज छ, हेरौँ त 1 3 5 7 एपीमा छ, एक्स एक्स स्क्वायर एक्स क्यू जिपीमा छ। त यहाँ पनि सेम टेक्निक प्रयोग गर्छौँ। यस सपोज गरेर जिपीको जुन कमन रेसियो एक्स छ नि, हो त्यसले दुवैतिर मल्टिप्लाई गर्छौँ र सिमिलर सेम टाइपले सल्युसन गर्छौँ है त। ल हेर्नुहोस् त, फेरि यो इम्पोर्टेन्ट क्वेसन मध्येको छ यो। त क्वेसन नम्बर कति नम्बरको लेख्छौँ? Question number 61। Question number 61 कति दिएको छ? लेट यस भनेको 1 minus 3x plus 5x square minus 7x cube plus dot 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 infinity. अब यसलाई ज्योमेट्रिक सिरिजको कमन रेसियोले मल्टिप्लाई गरिदिउँ। यहाँ कमन रेसियो कति छ? एक्स, त दुवैतिर एक्सले मल्टिप्लाई गरौँ। सेम टेक्निक प्रयोग गरिरहेको छौँ। यहाँ 1ले एक्सले मल्टिप्लाई गर्दा एक्स, 3ले मल्टिप्लाई गर्दा माइनस 3 एक्स स्क्वायर, 5लाई मल्टिप्लाई गर्दा 5 एक्स क्युब माइनस हो, माइनस एक्स लेखे पनि भयो, एक्स लेखे नि भयो, त माइनसै एक्स लेख्दा भयो हैन। यो जिपीलाई लियौँ, माइनस एक्स गर्दा पनि भयो। ल माइनस एक्स लियौँ, त माइनस एक्सले मल्टिप्लाई गर्दा कति भयो? माइनस एक्स, यो माइनस माइनस 50 60, ओ सरी 53 को, यो 53 को सल्युसन हो। अनि यहाँ माइनसले मल्टिप्लाई गर्दा माइनस, यो यहाँ गर्दा माइनस, यहाँ प्लस, यहाँ माइनस, यसरी। अब के हुन्छ? प्लस हो, गुड। यसरी माइनस एक्सले गरिदिउँ। अब हामीले के गर्छौँ? जोडेर काम चल्दैन, सब्ट्र्याक्ट गर्ने। घटाउँदा माइनसको प्लस, माइनसको प्लस, प्लसको माइनस, माइनसको प्लस, प्लसको माइनस। यो कति भयो त? 1 प्लस एक्स यस हुने भयो। यो 1 3 र हामीलाई प्लस गर्नु परेन है यहाँ, एकैछिन 5 3 8, ठिक छ। यो कति भयो? माइनस टु एक्स भयो, यो प्लस टु एक्स स्क्वायर हुने भयो, यो माइनस टु एक्स क्युब हुने भयो। यो कहाँसम्म? इन्फिनिटीसम्म। अब यहाँदेखि जिपीमा छ, हेरौँ 1 plus x S, 1 plus x S छँदैछ इक्वल्स टु 1 माइनस, यो जिपीमा भयो टु एक्स, अथवा टु एक्स कमन लिउँ नि त एकैचोटि, two x 1 minus x plus x square, यो चाहिँ जिपीमा छ। हेरौँ अब जिपीको समको फर्मुला त सबैजनालाई थाहा छ, 1 माइनस टु एक्स र यो जिपीमा छ। जिपीको first term 1, common ratio 1 minus x. त के छ फर्मुला हाम्रो? A by 1 minus R, 1 plus x S, 1 minus two x 1 plus x, 1 minus two x 1 plus x है। ल कहाँनिर यो माइनस माइनस प्लस भयो नि त, कहाँ यो यहाँ त होइन, टु एक्स कमन लियो भने त माइनस आइसक्यो त प्लस भयो। अब यो यहाँनिर माइनस कमन लिँदा प्लस माइनस भइदिन्छ नि, माइनसको प्लस भइदिन्छ, बुझेनौ? यो त 1 भयो नि, यहाँ माइनस कमन लिँदा त प्लस भयो नि त, माइनस भयो प्लस माइनस भइदिन्छ, माइनस प्लस भइदिन्छ।
ठिक छ। अब यसको एलसिएम गरौँ त, or 1 plus x S equals to यसको एलसिएम गर्दा 1 plus x minus 2x upon 1 plus x or 1 plus x S equals to 1 minus x 1 plus x। अब तल यसलाई राखौँ त, therefore S equals to 1 minus x 1 plus x को होल स्क्वायर। ल, त यो भयो आन्सर। कुन भयो अप्सन? बुझ्यो? यो सेम टेक्निक प्रयोग गर्यौँ हामीले, नयाँ छैन, सेम टेक्निक हामीले प्रयोग गर्यौँ। यो भयो हाम्रो क्वेसन नम्बर 53 को अप्सन। यो आन्सर कुन भयो त? बी, अप्सन बी आन्सर भयो हाम्रो। ठिक छ। यसै गरी अब क्वेसन नम्बर 61 हो, कमन रेसियो माइनस एक्स हैन, यो डिभाइड यो गर्दा माइनस एक्स आउँछ, यो डिभाइड यो गर्दा पनि त माइनस एक्स नै आउँछ, त्यही भएर कमन रेसियो माइनस एक्स भयो। ल, अब 53 पछि त्यसपछि छ अब 61 र 62 को क्वेसन सल्युसन गरौँ त। क्वेसन नम्बर 61 को हेर त, ल 61 र 62 को हेरौँ। क्वेसन नम्बर 61 मा यस भनेको सम, पी भनेको प्रोडक्ट र आर भनेको सम अफ रेसिप्रोकल। के को त? एउटा जीपीको, कुनै एउटा जीपी सपोज गरौँ त्यसको, र हामीलाई क्यालकुलेसन गर्नु छ यसको पावर एन, पी र आर को पावर एन कुनमा हुन्छ भनेर देखाउनु छ। एपीमा हुन्छ कि जीपीमा, कुनै न कुनै एउटा प्याटर्नमा त हुन्छ र कुन प्याटर्नमा हुन्छ भन्ने त्यही नै हामीलाई एक्सप्लेन गर्नु छ, त्यही कुरो पत्ता लगाउनु छ। त सल्युसन हेरौँ त। एउटा जीपी भनेको छ, यसले के भनेको छ, एउटा जीपी सपोज गरौँ क्वेसन नम्बर 61 को लागि एउटा जीपी लिउँ त, जोमेट्रिक प्रोग्रेसन एज्युम गरौँ। जोमेट्रिक प्रोग्रेसन कुन हुन्छ त? जोमेट्रिक प्रोग्रेसन लिँदा जस्तै एउटा 2 4 8 16 लियौँ। ल, यो भयो जोमेट्रिक प्रोग्रेसन लियौँ, बढी नलिउँ, तिनवटा मात्र लिउँ। ल, 2 4 8 जोमेट्रिक प्रोग्रेसन लियौँ। त्यसको सम एस भनेको सम, त एस भनेपछि तिनटैको सम गर त, 2 + 4 6 6 8 14 14। त्यसपछि पी भनेको प्रोडक्ट, यो तिनटैको प्रोडक्ट गरौँ त कति भयो? 2 को पावर कति? यो भयो 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 1 प्लस 2 को पावर 2 प्लस 2 को पावर 3 भनेपछि 2 को पावर 6 भयो प्रोडक्ट पी को भ्यालु। र आर भनेको के हो? आर भनेको क्वेसन अनुसार sum of reciprocal. Sum of reciprocal भनेको हरेकको 1/2 प्लस 1/4 प्लस 1/8 गर्दा 8 आयो, 4 र 2 6 1 7 7/8 भयो आर को value sum of reciprocal. N भनेको कतिवटा टर्म छ? 1 2 3। एन भनेको यहाँ 3 छ। अब हामीलाई के कुन कुन तिनवटा भ्यालुको एपिजिपी देखाउनु छ? एसको पावर एन को, एसको पावर एन भनेको एस भनेको 14 को पावर 3 हुने भयो। 14 को पावर 3 भनेको 2 को पावर 3 इन्टु 7 को पावर 3 भयो, यो भयो एसएन। अनि पी भनेको हाम्रो 2 को पावर 6 छ र अर्को छ आर को पावर माइनस एन, आर भनेपछि 7/8 र माइनस एन भनेको माइनस 3। अब यो माइनस 3लाई प्लस 3मा कन्भर्ट गऱ्यो भने यो माथि जान्छ, यो तल आउँछ, त कति भयो? 8/7 को पावर 3 भयो। यो हाम्रो 2 को पावर 3 अलरेडी छ, अनि टी 3 3 जा 9, 2 को पावर 9 भयो र 7 को पावर 3 भयो। यो तिनवटा भ्यालु जुन आन्सर आयो नि 1 2 तिनवटा भ्यालु, यो एपीमा हुन्छ कि जिपीमा कि एचपीमा? त एपीमा हुनलाई हामीलाई रुल के थाहा छ? यदि एपीमा छ भने यो दुइटैलाई जोडेर यो जोड्दा यसको डबल आन्सर आउनुपर्छ। त्यो त देखिँदैन, जोड्दा त धेरै के न के डेसिमलमा आइदिन्छ, यसको भ्यालु थुप्रै हुन्छ, यो डेसिमलमा आउँछ, त डेसिमलमा त यो छैन भनेपछि यो प्लस यो बराबर यसको डबल त आउन सक्दैन हो।
यदि जिपीमा छ भने यो दुईटीको प्रोडक्ट गर्छौँ। यो प्रोडक्ट गर्दा यो दुईटीको प्रोडक्ट गरेर रुट गरियो भने यो आउनुपर्छ। एक्चुअली यो बरु सम्भावना छ, किनभने यो एउटा काट्न सक्छ। त प्रोडक्ट गरेर रुट गरौँ त, एसएन इन्टु आरको पावर एनको रुट गरेर हेरौँ त, यदि पी आइसक्यो भने जिपीमा छ भनेर डिसिजन गर्न सक्छौँ। के डिसिजन गर्न सक्छौँ जिपीमा? त रुट एसको पावर एन भनेको 2को पावर 3 7को पावर 3 अपन आरको पावर माइनस एन 2को पावर 9 7को पावर 3, यो क्यान्सल हुने भयो। त 9 3 12 भयो, त 2को पावर 6 आयो। हेर्नु त, 9 3 12लाई रुट भनेको 1/2 पावर, त 1/2ले गर्दा 6 आयो। यो त पी भयो, अर्थात् यसको मिनिङ के भयो? यो तिनवटा नम्बर केमा छ? जिपीमा हुन्छ भन्ने कुरो अप्सन बीलाई टिक गरिदिन्छौँ। बुझ्यौ? अप्सन बी हाम्रो करेक्ट आन्सर हुने भयो। सबैजनाले बुझ्यौ? ल, अब यसपछि छ क्वेसन नम्बर 62 है, यो इम्पोर्टेन्ट छ 62 को। क्वेसन नम्बर 62 मा के भनेको छ ध्यान दिएर हेर्नु त। 62 मा लिस्ट भ्यालु भनेको मिनिमम भ्यालु एनको क्यालकुलेसन गरौँ, जसले यसको आन्सर जस्ट 6000 भन्दा ठुलो होस्। एनको भ्यालु कतिसम्म जोड्दा, एनको भ्यालु कति राख्दा ती 1 1 यो जिपी जुन छ नि 1 plus 4 square 4 plus 4 square plus 4 cube जुन भ्यालु छ यो चाहिँ जस्ट ग्रेटर देन 6000 होस्, कति बेला एनको भ्यालु कति राख्दा भन्ने क्वेसन छ। ल, यसको सल्युसन यो इम्पोर्टेन्ट क्वेसन हो है। ल हेरौँ त। ओके, ल अहिले हामीले यहाँनिर ज्योमेट्रिक प्रोग्रेसन क्वेसन नम्बर 62 को सल्युसन गर्छौँ। कन्डिसन के भनेको छ? गिभन के दिएको छ हेरौँ त। Given least value fn for each 1 plus 4 plus 4 square plus 4 cube plus dot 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 n टर्मसम्म, n टर्मसम्म छ। यो चाहिँ जस्ट ग्रेटर देन के हुनुपर्छ? जस्ट ग्रेटर देन 6000 हुनुपर्छ। यसको answer just greater than 6000, धेरै ठुलो होइन, जस्ट ग्रेटर देन 6000 हुनुपर्छ। ल, अब यो त जिपी, यसलाई नै सिम्प्लिफाई गरिदिउँ त। यो जिपीमा छ, n term, number of term m, first term a, common ratio 4 भनेपछि फर्मुला के छ? ए आर को power n minus 1 r minus 1 greater than 60,000 6000। That is यो कति भयो? 2 को पावर n 2n, 2 को पावर 2n अथवा 4 कै पावर राखौँ, 4 को पावर n minus 1, यो 4 माइनस 1 3 भयो, 3 इन्टु 6, 3 इन्टु 6 भयो 18,000। 1 यता लाँदा 4 को पावर n 18,001। त 4लाई यति पावर लगाउँ ताकि पावर अप्लाई गरौँ ताकि 18,000मा जस्ट ग्रेटर होस्। अब n 4 को पावर 1 राख्दा, अब यो ट्रायल गरौँ है त, ट्रायल मल्टिपल चोइस क्वेसन छ त्यही भएर ट्रायल गरिरहेको छौँ। लङ क्वेसन भएको भए taking log on both side apply गर्थ्यौँ है। त ट्रायल गरिरहेको छौँ। 4 को पावर 1 गर्दा, 4 को पावर एनको ठाउँमा 1 गर्दा त 4 हुन्छ, 18 भन्दा कम भयो, जस्ट ग्रेटर हुनुपर्छ 18,001 भन्दा बढी। 4 को पावर 2 गर्दा 16 भयो, त्यो पनि सानै रह्यो। 4 को पावर 3 गऱ्यो भने हेर्नु त, 4 इन्टु इक्वल टु इक्वल 4 को पावर 3 गर्दा 4 चौको 16 चौको 64, 4 को पावर 4 गर्दा कति भयो 256, झन् अझै सानै भइरहेछ। अनि त्यसै गरी 4 को पावर 5 गऱ्यो भने 1024 भइरहेछ। फेरि 4 को पावर 6 गऱ्यो भने, 4 को पावर 6 गऱ्यो भने 4096 96, अझै पनि सानो छ 18,001मा। फेरि 4 को पावर 7 गऱ्यो भने, 4 को पावर 7 गऱ्यो भने कति भयो 16,384, झन् अझै कम छ। भनेपछि अब 4 को पावर 8 गर्ने बित्तिकै, 4 को पावर 8 गर्ने बित्तिकै कति भइदियो यो 65,000।
536। जस्ट ग्रेटर कुन भयो भन्नु त? फोरको एनको भ्यालु कति राख्दा 18,000भन्दा जस्ट ग्रेटर भयो? 8। इम्प्लाइज एनको भ्यालु 8 भयो। जस्ट ग्रेटर राख्ने बित्तिकै योभन्दा ठुलो भयो, यो त सानो भइरहेको थियो, यहाँ जस्ट ग्रेटर राख्ने 7 पछि 8 राख्ने बित्तिकै ग्रेटर भयो, त्यही भएर 8 आन्सर भयो। एनको भ्यालु 8 भयो, अप्सन सी हाम्रो आन्सर भयो। बुझ्यो सबैजनाले यहाँसम्म चारवटा क्वेसन? ल ल अब हामी अर्को एक्सर्साइज सल्युसन, लङ क्वेसनको एक्सर्साइज सुरु गर्न गइरहेछौँ। हेरौँ त, अहिले हामी एक्सर्साइज 2C solution गर्न गइरहेछौँ। एक्सर्साइज 2C। ल, एक्सर्साइज 2C को लागि केही फर्मुलाहरू छ है, त्यो फर्मुलाहरू जानिराख्छौँ र त्यो फर्मुलाको आधारमा हामीले सल्युसन गर्छौँ। त फर्स्ट फर्मुला छ, हेरौँ त फर्मुला म लेखिदिन्छु फर्स्टमा। फर्स्ट फर्मुला छ हाम्रो, यो फर्स्टमा छ 1 plus 2 plus 3 plus dot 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 एनसम्म छ, अर्थात् sum of first n natural number. यसको फर्मुला सबैजनालाई हुन त थाहा छ होला, यदि बिर्सिरहेको छ भने यो नोट गर्ने। n n plus 1 by 2। दोस्रो छ 1 square plus 2 square plus 3 square plus dot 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 n square. यसको फर्मुला छ n n plus 1 2 n plus 1 upon 6। तेस्रो 1 cube 2 cube 3 cube n cube n n plus 1 by 2, फर्स्टकै formula, त्यसको होल स्क्वायर गरेपछि यो फर्मुला, यसलाई भन्छ sum of first n natural number, sum of square of first n natural number. यो भयो sum of cubic of first n natural number. यो तिनवटा फर्मुला चाहिँ हामीलाई आवश्यक पर्छ यहाँनिर सल्युसनको लागि है। ल, अब हामी एक्सर्साइज 2E को क्वेसन सल्युसन गर्न गइरहेछौँ। 2E को क्वेसनको सल्युसन गर्न गइरहेछौँ अब। ल, एक्सर्साइज 2E म सेयर गर्छु फर्स्टमा। यो एक्सर्साइज 2E cube हो, यो यहाँ स्क्वायर हुन्छ, स्क्वायर क्युब, यहाँ क्युबको क्युबिकको यसको होल स्क्वायर, सम्झिन सजिलो हुन्छ। ल, अब हेर त क्वेसन हेरौँ। ल, यहाँ छ क्वेसन हाम्रो। यो के छ भन्दाखेरि हामीले एन्थ टर्म क्यालकुलेसन गर्नु छ। फर्स्ट नम्बरको यो हामीले एन्थ टर्म क्यालकुलेसन गर्नु छ, एन्थ टर्म। त्यो एन्थ टर्म क्यालकुलेसन गर्नु छ र सेम यही क्वेसन वानको फर्स्ट गर्न गइरहेको छु, जसमा एन्थ टर्म मात्र क्यालकुलेसन गर्नु छ। अर्को क्वेसन तल छ, हेरौँ त, यस्तै 1 plus 1 bracket 1 plus 2 यस्तो अर्को क्वेसन छ यहाँनिर हामीसँग। यहाँ हेरौँ, यो थ्रीको ए, यसमा एन्थ टर्म चाहिँ sum of nth term calculation गर्नु छ। त सम अफ एन्थ टर्मको लागि एन्थ टर्म त चाहिन्छ नै, माथिको वानको वान फर्स्ट त गर्नै पर्ने हुन्छ। सो अहिले हामी थ्रीको ए गर्छौँ र थ्रीको एले कसको कभर गर्छ? यो फर्स्टको वान कभर गर्छ। ल, अब अहिले हामी एक्सर्साइज अब सुरु गर्न गइरहेछौँ। हेर्नुहोस् त क्वेसन, अहिले हामी कुन सल्युसन गर्न भनिरहेको थियौँ? यो क्वेसन नम्बर यो थ्रीको फर्स्ट गर्दा उता हाम्रो क्वेसन नम्बर वानको फर्स्ट पनि कभर हुन्छ, त्यही भएर ल अहिले क्वेसन नम्बर थ्रीको फर्स्ट सुरु गरौँ त। क्वेसन नम्बर 3A हेरौँ त सल्युसन। ल, अब गिभन इन्फर्मेसन लेखौँ त। गिभन दिएको छ, the given series is कति छ? 1 plus 1 plus 2 plus 1 plus 2 plus 3, यसै गरी यो दिएको छ सिरिज। अब हामीले सबभन्दा पहिला Nth term calculation. हुन त यहाँ सम अफ टर्म क्यालकुलेसन गर्नु छ, तर सम अफ टर्मभन्दा पहिला nth term calculation गर्छौँ। त nth टर्मको लागि हेरौँ त, हेयर यहाँ हामीले प्याटर्न हेर्दा T1 भनेको फर्स्ट टर्म 1 1 दिएको छ T1 मा, T2 भनेको 1 प्लस 2, T3 भनेको 1 प्लस 2 प्लस 3। हेरौँ त, यसरी सिरिज दिएको छ, T1 T2 T3 लेख्यौँ। T3 भनेको 1 प्लस 2 प्लस 3। अब यसै गरी यदि हामीले nth term लेख्यो भने कति हुन्छ? Then nth term लेख्यो भने हेर्नुहोस् त, यहाँ टर्म 1 लेखेको छ भने 1सम्म, 2 लेखेको छ भने 2सम्म गयो, 3 लेखेको छ भने 1देखि 3सम्म एड भएको छ। n लेखेको छ भने कति कहाँसम्म हुनुपर्छ? 1 प्लस 3देखि एनसम्म हुनुपर्छ, हो कि नै? अब यो त sum of first n natural number हो र यसको सम प्लस प्लस भन्नुको अर्थ एड गर्ने, सम गर्ने भनेको छ। त यसको रिजल्ट कति आउँछ? Sum of first n natural number, यसको रिजल्ट आउँछ n n plus 1 by 2। यो त फर्मुला छ। देयरफोर nth term हामीले क्यालकुलेसन गऱ्यौँ n n plus 1 by 2। यो क्वेसन नम्बर 1 को फर्स्टको आन्सर भयो। क्वेसन नम्बर 1 को फर्स्ट छ नि, यो आन्सर भयो। तर यसमा हामीलाई nth term मात्र होइन, सम क्यालकुलेसन गर्न भनेको छ। त समको लागि हेरौँ, सम अफ nth term. त एउटा कुरा थाहा छ, यो sum of now sum of SN भनेको के हुन्छ? एसएन भनेको T1 plus T2 plus T3 plus dot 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 Tn हुन्छ, हैन? अर्थात् सम अफ टिएन हुन्छ, सम अफ nth term है त। एनको भ्यालु कहाँदेखि? एनको भ्यालु 1 देखि एनसम्म। त सम now sum of हामीले सम क्यालकुलेसन गर्नु, सम भनेको समेसन टिएन, टिएनको भ्यालु यही छ। यो कति भयो? N square plus n divide by 2 है। मैले एउटा रुल चाहिँ लेख्न बिर्सेको हो, समेसन रुल। म यहाँनिर तपाईँलाई समेसन रुल लेखिदिन्छु साइडमा, यो छुट्टै रुल लेख्नु होला ल। यो समेसन रुल म यहाँ लेखिदिन्छु। यो के हो त? यसलाई के भन्छ? Summation rule. Summation rule, summation rule के छ भन्दाखेरि पहिलो रुल छ, फर्स्ट रुल छ, समेसनको फर्स्ट रुल छ हाम्रो। हामीले कुनै पनि सम अफ 1 गऱ्यो भने, सम अफ 1 भनेको के बुझ्नुपर्ने हुन्छ? 1 प्लस 1 प्लस 1 कहाँसम्मको 1? एनवटा 1। त एउटा कुरा थाहा छ, दुईवटा 1लाई जोड्दा 2 हुन्छ, तिनवटा 1लाई एड गर्दा 3 हुन्छ, पाँचवटा 1लाई जोड्दा 5 हुन्छ, एनवटा एनलाई जोड्दा एन हुन्छ। त सम अफ 1 भनेको सधैँ याद राख्ने एन। दोस्रो फर्मुला, दोस्रो नम्बरमा यदि हामीसँग एउटा कन्सटेन्ट छ, एउटा भेरिएबल छ भने कन्सटेन्ट कम्स आउटसाइड, भेरिएबल मात्र। तेस्रो हो, यदि दुईटा एक्स प्लस why दुईटा भेरिएबल छ र दुईटैमा समेसन अप्लाई गरिरहेको छौँ भने यसरी अलग अलग गर्न सक्छौँ, summation x plus summation y। प्लसमा मात्र होइन, माइनसमा हुँदा पनि छुट्याउन सक्छौँ। तर मल्टिपल डिभाइडमा चाहिँ पोसिबल छैन, मल्टिपल डिभाइडमा गर्न पाउँदैनौँ, मल्टिपल डिभाइडमा गर्न सकिँदैन है त। ल, त यो यसलाई हामीले के भन्छौँ? Summation rule. त यहाँ पनि कन्सटेन्ट बाहिर गर्न सक्छौँ, समेसन भेरिएबलमा मात्र लाग्छ। समेसन 1 भनेको एन। त यहाँ पनि हामीले यही गरौँ त, समेसन 1 बाई 2, त 1 बाई 2 त बाहिर झिक्न पाउँछौँ हामीले, 1 बाई 2 कन्सटेन्ट हो, त्यही भएर 1 बाई 2 बाहिर, अनि summation n square plus n, अनि फेरि 1 बाई 2 त कम्स आउटसाइड नै छ। अब यो sum of n square plus sum of n लेख्न सक्छौँ है त। ल, अब हेरौँ यो एसएन 1 बाई 2। ल, सम अफ nth टर्मको सम कति छ? Nth टर्मको सम, nth टर्मको सम छ sum of square of natural number भयो। एन स्क्वायर भनेको के हुन्छ? एन स्क्वायर भनेको तिम्रो 1 square plus 2 square plus 3 square कहाँसम्म? एन स्क्वायरसम्म हुन्छ भन्ने कुरो बुझिन्छ यसबाट। र यो भनेको खास के हुन्छ? 1 प्लस 2 प्लस 3 कहाँसम्म त? एनसम्म हुन्छ भन्ने कुरो बुझिन्छ। अब यहाँ हेरौँ, 1 by 2 sum of square of natural नम्बरको फर्मुला थाहा छ हामीलाई, n n plus 1 2n plus 1 upon 6 यसको फर्मुला भयो, प्लस यसको formula n n plus 1 divide by 2। अब हामीले यहाँ कमन लिन सक्छौँ, कमन सिलेक्सन गरौँ, कमन लिउँ। कमन कति आउँछ? 1 by 2 n n plus 1 common divide by 2 पनि कमन लिउँ, कति बाँकी रहन्छ? 2n plus 1 divide by 2 तल कमन आइसकेपछि 3 बाँकी रह्यो, प्लस यहाँ त पुरै कमन आइसक्यो, 1 बाँकी छ, त कति भयो? N n plus 1 upon 4। अनि यसको एलसिएम गर्दा 2n plus 1 plus 3 upon 3 कति हुने भयो? N n plus 1 2n plus 4 upon 3। अनि कति हुन्छ यसको? N n plus 1 2 common लिउँ, n plus 2 upon 3 र आन्सर भयो 2 by 3 n n plus 1 n plus 2। यो भयो फाइनल हाम्रो आन्सर। बुझ्यौ? क्वेसन नम्बर 1 3 को पनि भयो र 1 को फर्स्ट पनि भयो। सबैजनाले बुझ्यौ? कहाँदेखि भन त? कहाँ यो ए 4 मिसिङ भयो होइन? 4 3 जा 12 हुन्छ हो, 12 हुन्छ। 4 इन्टु 3 12, 12 क्यान्सल गर्दा 1 बाई 6 6 भयो होइन? अब ठिक छ। ल अब यसपछि यो भयो। अब यसपछि छ अर्को क्वेसन हेरौँ त। 3 को त गऱ्यौँ, अब 2 नम्बरको 1 को सेकेन्ड अब हेरौँ। 1 को फर्स्ट त बुझ्यौ, 1 को सेकेन्डमा यस्तो मल्टिप्लाई छ है, पोइन्ट होइन यो के हो? 2 1 को सेकेन्डमा 1 इन्टु 4 3 इन्टु 7 र 5 इन्टु 10 हो यो। यस्तो भनेपछि एउटा कुरा हेरौँ, मल्टिपलभन्दा बिफोर एपीमा छ 1 3 5 छ, मल्टिपलभन्दा सेकेन्ड पनि एपीमा छ 4 7 10, दुईटा एपीको प्रोडक्ट हो यो। अब तर हामीलाई एन्थ टर्मसम्म मात्र क्यालकुलेसन गर्नु छ। फर्स्टको पनि हामीले जुन सल्युसन गऱ्यौँ सम अफ टर्मसम्म गऱ्यौँ, तर हामीले यो क्वेसन नम्बर 1मा एन्थ टर्मसम्म मात्र गर्नु छ। यस्तो क्वेसन अर्को छ कुनै नम्बरमा हेरौँ त, यस्तो मल्टिपल भएको क्वेसन यहाँ थुप्रै छ हेरौँ त। टूको एमै छ, तर यहाँ एन्थ टर्म पनि क्यालकुलेसन गर्नु छ, सम पनि गर्नु छ, त दुइटै म देखाइदिन्छु। टूको ए को सल्युसन, ल क्वेसन नम्बर 2 को ए को सल्युसन हेरौँ, जुन चाहिँ 1 को सेकेन्ड पनि हो र 2 को ए पनि सल्भ गर्न सक्छौँ। त अहिले अब क्वेसन नम्बर 2 को ए हामी सल्भ गर्न गइरहेछौँ। 2 को ए, क्वेसन नम्बर 2 को ए। ल अब the given series is, the given series is कति छ? 1 into 2 plus 5 into 4 plus 9 into 6 plus 13 into 8। यो कहाँसम्म छ? यसरी दिएको छ। एउटा कुरा यहाँनिर हेरौँ, यो फर्स्ट पहिलो फर्स्ट टर्म हेरौँ। यहाँ यसको प्रत्येकको फर्स्ट टर्म मल्टिप्लाई भन्दा बिफोर 1 छ, दोस्रोमा प्रत्येकको मल्टिप्लाई भन्दा बिफोर 5 छ, तेस्रोमा मल्टिप्लाई भन्दा बिफोर 9 छ, चौथोमा मल्टिप्लाई भन्दा बिफोर 13 छ। पहिला मल्टिप्लाई भन्दा बिफोरको हेरौँ, 1 5 9 6। त्यसो भए म यो त एपीमा छ नि, एन्थ टर्म क्यालकुलेसन गऱ्यो भने यसको कति होला? 1 5 9 13, यो एपीमा छ।
कमन डिफरेन्स कति छ? कमन डिफरेन्स 4 छ। फर्स्ट टर्म 1। त यसको एन्थ टर्मको फर्मुला के हुन्छ भन त? एपीमा छ भने एन्थ टर्मको फर्मुला त a plus n minus 1 d भनेको 4। यो के को भ्यालु आयो त? यसको एन्थ टर्म आयो। अब एनको भ्यालु तिमीले 1 राख त, एनको भ्यालु 1 राख्दा ठ्याक्कै एनको भ्यालु 1 राख्दा कति आउँछ? एन माइनस 1, 1 राख्दा 1 माइनस 1 0, 1 आयो। एनको भ्यालु 2 राखौँ 5 आउँछ। एनको भ्यालु 3 यसमा राख 9 आउँछ। एनको भ्यालु 4 राख्दा 13 आउँछ। 4 3 12 1 13। एन्थ टर्म यो भयो। हरेकको मल्टिप्लाईमा छ भने प्रत्येकको, अर्थात् यो टर्मको यो एपीमा छ, हरेकको फर्स्ट टर्म यो फर्स्ट हरेकको मल्टिप्लाईभन्दा बिफोर एपीमा छ र मल्टिप्लाईभन्दा पछि पनि एपीमा छ। त दुईवटा एपीको प्रोडक्ट हो यो एन्थ टर्म। अब प्रत्येकको मल्टिप्लाईमा छ, multiply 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 कति छ? 4 6 4 होइन 2 4 2 multiply 4 multiply 6 multiply 8। यो पनि त एपीमा छ, यहाँ पनि मल्टिप्लाई गरिदिउँ त कुन एपी छ? 2 4 6 8। त एन्थ टर्ममा कुन हुन्छ भन्नु त? A plus n minus 1 d हो कि नै? अब यदि हामीले एनको भ्यालु 1 राख्छौँ 2 आउँछ। हेरौँ, 1 माइनस 1 0 2 भयो, कमन डिफरेन्स 2 हो, 2। यसको यदि हामीले एनको ठाउँमा टी 2 राख्छौँ भने 2 राख्दा कति भयो? 2 माइनस 1 1 4 आएको आएन? त एन्थ टर्म यो भयो। हामीलाई एन्थ टर्म क्यालकुलेसन गर्नु थियो, एन्थ टर्म यो भयो। त फर्स्ट एपीमा छ त फर्स्टको एन्थ टर्म, सेकेन्ड सेकेन्ड पनि एपीमा छ भने सेकेन्ड सेकेन्डको पनि एन्थ टर्म क्यालकुलेसन गऱ्यौँ। कति आयो त्यो? 1 प्लस 4n minus 4 अनि यो 2 plus 2n minus 2 equals to 4n minus 3, 2 र 2 cancel, 2n। Therefore nth term कति भयो त? मल्टिप्लाई गरौँ त, 8n square minus 6n, 8n square minus 6n, यो भयो एन्थ टर्म। यो भयो हाम्रो nth term. Nth term calculation गर्नु एउटा आन्सर त यही भयो। अब sum of n term पनि क्यालकुलेसन गर्नु छ। सो अब समको लागि फेरि अघि जस्तै समको लागि के गर्छौँ, यसमै समको फर्मुला के थाहा छ हामीलाई? एसएन भनेको सम अफ टिएन हो कि नै? सम अफ टिएनको भ्यालु यहीँ छ, 8n square minus 6n छ, अनि 8 बाहिर sum of n square, 6 comes outside, sum of n 8, यो सम अफ एन स्क्वायर भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर कहाँसम्म त? एन स्क्वायरसम्म, माइनस सम अफ एन भनेको 1 प्लस 2 देखि कहाँसम्म? एनसम्म। यसको फर्मुला थाहा छ हामीलाई, n n plus 1 2n plus 1 divide by 6 6 n n plus 1 divide by 2। ल अब यसको सिम्प्लिफाई गरौँ र आन्सर क्यालकुलेट गरौँ। यो सिम्प्लिफाई र आन्सर क्यालकुलेट गर्न सक्छौ अब तिमीहरूले? सिम्प्लिफाई गर्न सक्छौ? कुन कुन कमन आउँछ? यो 2 4 जा 8, 2 3 2 3 जा, त कति आयो? n n plus 1 common लियौँ। यति कमन लिँदा कति बाँकी रह्यो? 4 2n plus 1 divide by 3 minus 3 मात्र है। अनि कति हुन्छ? n n plus 1 अनि 8n plus 4 minus 9, 8n plus 4 minus 9 divide by 3 र फाइनल आन्सर भयो n n plus 1 8n minus 5 upon 3। त यसरी कम्प्युट गर्न सक्छौँ। ल अब यो एक्सर्साइजहरू जति पोसिबल छ क्यालकुलेसन गर्ने, सल्युसन गर्ने। अब हामी नेक्स्ट क्लासमा यो अब कन्टिन्यू गर्छौँ यो एक्सर्साइज है त। हस् त आजको लागि यति राखौँ। Bye bye.